दीनदयाल। म निकै लामो अन्तरालपछि त्यहाँ गएको थिएँ। पहिले त्यस ठाउँको हुलिया जस्तो थियो त्यो केही थिएन। त्यहाँ पहिलेको चमकदमक केही थिएन। अब त्यो सम्झनाको विषय मात्र बनेको थियो। घर अगाडिको दारिमको रुखका हाँगा सुकिसकेका थिए। रुखको बीच भागको एउटा हाँगामा केही पहेँला पातहरू थिए, जसको माथिल्लो सतह बाक्लो धुलोले पुरिएको थियो। म त्यहाँ पुग्दा ती पातहरू दिउँसोको उराट लाग्दो हावामा पनि मन नलागी नलागी हल्लिरहेका थिए। घर पनि पहिलेको जस्तो थिएन। सेतो चुनले पोतेको भित्ताको ठाउँ ठाउँमा काला ताताहरू बनेका थिए। कौसीको पर्खालमा उम्रेको गन्धे झार फुलेर मरिसकेको थियो। त्यसको भित्तामा उम्रेको हरियो झ्याउ पनि सुकेर खैरो देखिन्थ्यो। त्यस वर्षको हिउँद आफ्नो उत्तरार्धतिर लम्किरहेको थियो। घरको बाहिरबाट रहेको भर्याङ अगाडि म पुग्दा व्यवस्थापक दीनदयाल पाइखाना जान भनी तलतिर ओर्लिँदै थियो। अचानक मलाई देखेपछि ऊ नजानिदो किसिमले झस्कियो। उसको अनुहारको रङ केही बदलियो। उसको बदलिएको भाव देखेर मैले अनुमान गरेँ, उसको जिउमा सहस्र काँडा उम्रिएका होलान्। अभिवादन है कामरेड, हँसिलो अनुहार बनाएर मैले भने। ए तिमी? ल मेरो पनि अभिवादन। धेरै समयपछि पो आयौ नि। माथि अफिसमा बस्दै गर है, म पिसाब गरेर आउँछु। ऊ बारीमा रहेको शौचालयभित्र पस्यो। माथि उक्लेँ। अफिसको थोत्रो सोफामा दुई युवक बसिरहेका थिए, मैले नचिनेका। सायद प्रेसमा केही छपाउन जिल्लातिरबाट आएका होलान्। पार्टीका कमरेड पनि हुन सक्छन्। सामान्य किसिमले मैले उनीहरूको अनुहार पढेँ। एउटा दुब्लो र लाम्चो अनुहारको, अर्को चाहिँ केही मोटो र भोगटे ढाँचाको बाटुलो अनुहारको। म सोफा सामुन्नेको थोत्रो कुर्सीमा बसेँ। व्यवस्थापक दीनदयाल केही छिनमै माथि आयो। अब ऊ मेरो अप्रत्याशित आगमनको झस्काइबाट मुक्त भइसकेको देखिन्थ्यो। निकै उज्यालो मुख लगाउँदै ऊ अफिसभित्र पसेर टेबल पछाडि रहेको आफ्नो कुर्सीमा बस्यो। यस्तो पनि कायदा हो? यहाँ काम नगरे पनि तिमीलाई समय समयमा यहाँ आऊ भनेको होइन। तर तिमी कस्तो भइगयो नि? उसले आफन्त भाव दर्शाउँदै भन्यो। तर उसको भनाइको अन्तर्यमा बनावटीपन थियो भन्ने मलाई मात्र थाहा थियो। झन् अचेल फुर्सदै हुँदैन कामरेड, फुर्सद भए त दिनहुँ आइहाल्थेँ नि। तिमीले पनि प्रेस खोल्यौ रे होइन? कतिको चल्या छ त? आफूले जानेको काम यति नै त थियो कामरेड। प्रेस ठिकठिकै चलेको छ। दाल भात दुकु र बैङ्कको ब्याज तिर्न पुगेको छ। दाल भात र दुकु। कविताका हरफ बोल्न त खप्पिस छौ तिमी। एक जमानाको राम्रै कवि हौ नि त तिमी। दाल भात दुकु, मान्छेको छाउरोलाई यति भए त भइहाल्यो नि। उसको टिप्पणीले सोफामा बसिरहेका दुई युवक भित्रैदेखि मुस्काए। त्यसपछि दीनदयाल उठेर निकै ठुलो स्वरमा गोपाल कम्पोजिटरलाई बोलायो। ए गोपाल, गोपाल, यहाँ आइज त। यहाँ को आएको छ? एकैछिनमा हातभरि कालो पोतिएको, नाकको टुप्पोमा पनि कालो दाग लागेको गुवाचे अनुहारको गोपाल पाखुरामा नाक रगड्दै अफिस कोठाभित्र आयो। मलाई देख्नासाथ दुवै हात जोडेर नमस्कार गर्यो। चिनिस र उसलाई? मलाई देखाउँदै दीनदयालले भन्यो। किन नचिनु सर? हे हे हे, त्यत्रो समयसँगै काम गरेको, मलाई उहाँले लगाएको गुण कसरी बिर्सनु र मैले? हे हे हे। म कुनै समय यहाँको हेड कम्पोजिटर थिएँ। त्यसबेला मैले नै कम्पोज गर्न सिकाएको केटो थियो ऊ। आउँदा लुगा मैला लगाएको, फोहोरी र सिँगानी केटो थियो ऊ। मेरो सङ्गतपछि बदलिएको थियो। तर म यो प्रेसमा 3 वर्ष मात्र रहेँ। एक दिनको सामान्य घटनाले म निकालिएँ। खासमा त्यो घटनामा मेरो कुनै गल्ती थिएन। त्यस बखत यो प्रेसमा राम्रै इज्जत थियो मेरो। हेड कम्पोजिटर भएकोले मात्र होइन, कम्पोज शाखाका सबै केटाहरूलाई आफ्नै भाइलाई जस्तै माया गरेर काम गराउने भएकोले मलाई सबैले मान्थे। कम्पोजको काम तोकिएको समयमा पुरा हुने भएकाले व्यवस्थापक पनि औधी खुसी थियो। तर एक दिन त्यो दुर्घटना भयो। एउटा निमन्त्रणा कार्ड कम्पोज गर्नु थियो, जुन कुन साइजमा कम्पोज गर्ने म्याटरमा लेखिएको थिएन। त्यसैले म व्यवस्थापक दीनदयाललाई सोध्न अफिसमा उक्लेँ। ऊ अफिसमा थिएन। अफिस रहेको तल्लाभन्दा माथि कौशीसँग एउटा सानो कोठा थियो। त्यहाँ एउटा खाट र खाटमाथि ओछ्यान लगाएको थियो। व्यवस्थापक दीनदयाल आराम गर्नुपर्दा वा कहिलेकाहीँ प्रेसको कामले राति अबेर हुँदा त्यो कोठा प्रयोग गर्थ्यो। म ऊ त्यही कोठामा छ कि भनेर माथि उक्लेँ। ढोका लगाइएको थियो, तर भित्रबाट चुकुल नलगाएकोले मैले बाहिरबाट अलिकति घचेर्तासाथ ढोका खोल्यो। दीनदयाल भित्रको ओछ्यानमा अर्धनग्न घोप्टिएर सुतेको थियो। खाटको छेउमा बसेर कृष्णचरणकी स्वास्नी उसको शरीरमा तेल घसिरहेकी थिए। मेरो आगमनले कृष्णचरणकी स्वास्नी तर्सी। दीनदयाल पनि उठ्यो। त्यसबेला उसले केही भनेन, तर ढाडे आँखा तर्दै मलाई खस्रो स्वरमा भन्यो, त अफिसमा गएर बस, म आउँछु। म मुटु कमाउँदै तल झरेँ। त्यसै राति त्यही कोठामा दीनदयालले मलाई बोलाएर नम्र भई भन्यो, भोलिदेखि तिमी यहाँ काम गर्न नआऊ। किन र? मेरो त्यस्तो के गल्ती भएर कामरेड? यदि गल्ती भएको भए माफी पाऊँ। होइन होइन, तिम्रो केही गल्ती छैन। दिउँसोको घटनाले म रिसाएँ कि भन्ठानेको होला। त्यो अनौठो मान्ने कुरा होइन। मेरो ढाड दुखेको थियो। आफ्नी बहिनी समानकी त्यो चेलीलाई मैले मालिस गराएको हुँ। तिमीलाई बिदा गर्न खोजेको खास कारण के हो भने प्रेस घाटामा जाँदैछ। बाहिरबाट कामै आउन छोड्यो। स्थानीय प्रशासन पनि यो प्रेस बन्द होस् भन्ने चाहन्छ। प्रमाण नपाएर मात्र हो, नत्र ताला मार्न आइसक्थ्यो। त्यसैले तिम्रो हित सोचेर मैले यस्तो निर्णय लिएको हुँ। तिमी क्षमतावान छौ, जहाँ पनि काम पाइहाल्छौ। जनआन्दोलनको सफलतापछि पनि हाम्रो स्थानीय प्रशासन प्रेस बन्द गर्न चाहन्छ र कामरेड? पञ्चायतहरूले पनि नोकरशाहीमा पञ्चायतकै धङधङ्गी बाँकी छ नि। 3 वर्ष अगाडिको त्यो घटना मैले अनायास सम्झेँ। मैले त्यहाँबाट निस्किएपछि ऋण धन गरेर आफ्नै प्रेस खोलेँ। त्यहाँ काम गर्नेहरूमध्ये अरू धेरै पनि लाखापाखा लागे। अन्त्यमा यही गोपाल मात्र त्यहाँ टिकिरहेको थियो। अब त बुझिस् होला होइन गोपाल, मैले यहाँ किन बोलाएको? दीनदयालले भने। हिही सर बुझेँ। के बुझिस्? हिही बुझेँ सर। उसले फेरि उही वाक्य दोहोऱ्यायो। यी भुट्रो बुझिस्। यत्रो वर्षसम्म दीनदयालको सङ्गत गरेर पनि लाटाको लाटै छस् गोपाल त। तँलाई कसले प्रशिक्षण दियो भने चलाक बन्लास् खोइ? के हिही मात्र गरेको? मैले भनेको तेरो गुरुलाई चिया खुवा। अब त बुझिस्? हिही बुझेँ। गोपालको चारित्रिक विशेषता नै हो हिही। 3 वर्ष अगाडि र अहिलेमा कुनै अन्तर आएको थिएन। बाहिर पसलबाट तँलाई समेत 5 कप चिया ल्या। पैसा त्यहाँको खातामा लेख। आफै लेख्ने, नत्र त्यसले त जथाभावी लेख्ला। पैसा महिना मरेपछि आउँछ भन्थे। यहाँ त अघिल्लो महिनाको नि बाँकी छ। साउ जहिले पनि कराउँछ। आज पनि करायो भने प्रेसमा व्यवस्थापकलाई भेट भन्थे। त्यस्तो टुमौटेको पैसा कसले खान्छ? दीनदयालको आदेशपछि गोपाल चिया लिन हिँड्यो। उसले फेरि मेरो विषयमा कुरा चिक्यो। तिमी आफ्नो काममा निकै निपुण थियौ। तिमी जति छिटो कम्पोज गर्ने कम्पोजिटर उपत्यकामै अर्का थिएनन्। मलाई थाहा छ, जनआन्दोलनको बेला तिमी एक्लैले कम्पोज गरेर नै हरेक दिन 4 पेजको पत्रिका निक्लन्थ्यो। त्यसबेला हामी पत्रिका जनआन्दोलनको अस्त्र थियो। त्यसले हाम्रो पार्टीको नाम र इज्जत शिखरमा पुर्याएको हो। प्रेस जगतमा अहिले पनि सितिमिति तिमी जतिको मानिस पाउन मुस्किल छ। म उसको तारिफले किचिन थालेँ। ऊ टेप रेकर्डर चाहिँ पड्किरह्यो। तर तिम्रो एउटा स्वभाव निकै खराब छ। जीवनको अरू क्षेत्रमा होइन, राजनीतिमा त्यो स्वभाव काम लाग्दैन। मुख्य कुरा तिमी नेताका जे कुरालाई पनि जय भन्दैनौ। हाम्रा नेता तलका साना कार्यकर्ताले आलोचना गरेको पत्तकै मन पराउँदैन। पार्टीमा प्रगति गर्न नेताहरूको जस्तो कमसल कुराको पनि आँखा चिम्लेर समर्थन गर्नुपर्छ। पार्टीमा लागेपछि उन्नति चाहने हो भने मान्छे बग्गीको घोडा जस्तै हुनुपर्छ, दायाँ बायाँ नहेर्ने, अगाडि मात्र एकोहोरो हेर्ने। उसको कुराले म वाक्क हुन थालेको थिएँ। यो मेरो रुचि र समस्याको कुरा थिएन। आन्दोलनभन्दा अगाडि मैले प्रेस मजदुरहरूलाई सङ्गठित गर्न धेरै मेहनत गरेको अवश्य हो, तर अब मलाई त्यता जान न फुर्सद थियो न चाहना नै। पार्टीमा काम गर्ने कुरा मेरो मनमा छँदै थिएन। सायद ऊ मेरो तारिफ गर्ने नाममा आफ्नै मनको भडास उकेलिरहेको थियो। तिमी अहिले केन्द्रीय समितिमा पुग्नुपर्ने मान्छे हो। देख्दैनौ अहिले तिमीभन्दा धेरै जुनियरहरू केन्द्रीय समितिमा लगिएका छन्। तपाईँ मेरो बढी मूल्याङ्कन गरिरहनु भएको छ कामरेड। तपाईँले भने जति म होइन। फेरि मलाई अब राजनीतिमा चाख पनि छैन। सिसाका अक्षरबाट मेरो भाग्यको थालनी भयो र अहिले पनि म त्यसैमा मात्र रमाउँदैछु। मैले भने, होइन कामरेड, तिमीले कुरा बुझेनौ। तिम्रो एउटा प्रेस, घरबार र धन सम्पत्तिभन्दा पार्टीको केन्द्रीय सदस्य पद धेरै ठुलो हो। मान्यता आफ्ना हुन्छन्, तर म आफ्नो काममा सुखी छु। एउटै रङको फुल सबैलाई मनपर्छ भन्ने हुँदैन नि कामरेड। फेरि यो तिम्रो दार्शनिक कुरा भयो। तिमी कविता मात्रै लेखिरहेका थियौ भने पनि अहिले पार्टीभित्र निकै राम्रो ठाउँमा पुग्थ्यौ। पार्टीको सांस्कृतिक विभागको नेता भइसक्थ्यौ। उसको कुरा ज्यादै पत्यार लाग्दो हुँदै गइरहेको थियो। सोफामा बसेका दुई युवक पनि अब छटपटिन थालेका थिए। किन यो गन्थनमा उनीहरू पर्नु? त्यसै बेला लामो मोहरा भएको युवकले भन्यो, कामरेड, हाम्रो पर्चाको प्रुफ अहिले हेरेर जान पाए हुन्थ्यो कि? भइहाल्छ नि कामरेड, भइहाल्छ नि। मैले कम्पोजमा भनिसकेको छु। ग्याली प्रुफ अब एकैछिनमा आइहाल्छ। त्यसपछि फर्स्ट प्रुफ पनि लगत्तै हेर्ने व्यवस्था हुन्छ। फाइनल र मेसिन प्रुफ चाहिँ म आफै हेरिदिउँला नि, दीनदयालले भन्यो। त्यसै बेला चिया आइपुग्यो। गोपाल आफ्नो एक कप लिएर तल ओर्लियो। हामीले आफ्नो भागको कप समायौँ। अरू हालखबर भन्नुहोस् न। प्रेस अझै पार्टीको मातहतमै छ होइन? पार्टी वैधानिक भएपछि नयाँ व्यवस्था भयो कि पुरानै नियमले चलिरहेछ? तिमीलाई थाहा छँदैछ म पार्टीको मिसनमा खटिएर यहाँ आएको, तर अहिले पार्टीले मेरो यो कामलाई राजनीतिक काम मानेको छैन। खैर यो कुरा छोडिदेऊ। पार्टीसितको मेरो लडाइँमा तिमीलाई किन मुस्नु? हुन त अरू त्यस्तो भन्न लायक विषय पनि केही छैन। प्रेस जेनतेन चलेको छ। पार्टीलाई हरेक महिना 3000 लेभी बुझाइरहेको छु। पार्टीमा लागेर दुःख पाएकाहरूलाई रोजगारी दिएको छु। पार्टीका ठुला नेताका किताब छापिरहेको छु। अरू त त्यस्तै हो। गएको दसैँमा घर जानुभयो कि? यहाँको यत्रो महत्त्वपूर्ण कामलाई अलपत्र पारेर कहाँ घर जानु? तिमी नै भन न, मेरो खरो स्वभाव तिमीलाई थाहा छँदैछ। फेरि म आफूलाई भन्दा पार्टीलाई महत्त्व दिन्छु। अनि कृष्णचरण कता छ नि अचेल? उसको नक्कली फुर्ती झार्ने मनसायले मैले सोधेको थिएँ, तर यो ठिक उल्टो हुनु गयो। उसको अनुहार झन् प्रदीप्त भयो। हा हा, तिमीले पनि त उसलाई बिर्सेका रहेनछौ।
तिमी यहाँ छँदा ऊ मेसिनम्यानको हेल्पर थियो। चिया पकाएर हामीलाई खुवाउँथ्यो। झाडु बढारू गर्थ्यो। यसपालि दशैं अघि आएको थियो। मैले उसलाई एक जोर पाइन्ट सर्ट र 200 खर्च दिएर पठाएँ। अचेल रक्सी सक्सी कत्तिको खान्छ नि? ए, ऊ त अर्कै भएको छ नि। रक्सी सक्सी कहाँ खानु? अहिले त ऊ विशुद्ध सात्विक भएको छ। गाउँमा पार्टी सङ्गठनको काममा जुटेको छ। रामगढवामा अहिले किसन कामरेड भनेपछि नचिन्ने कोही छैनन्। मेरो मेहनतले सप्रेका मान्छेमध्ये कृष्णचरण पनि एक हो। उसले जनतामा राम्रो छवि बनाएको छ। मैले प्रशिक्षण गरेका ठिटाहरूको मान सम्मान समाजमा बढ्दा मलाई निकै आनन्द लाग्छ। व्यवस्थापक दीनदयालले आनन्दित हुँदै भन्यो। मैले चिया सक्दा नसक्दै गोपालले ग्याली प्रुफको कागज र गुरु कपी लिएर आयो। उसले युवकहरूको अगाडि होचो टेबलमा राखिदियो। गोलो अनुहारको युवकले कागज तान्यो र दतमेलले प्रुफ हेर्न थाल्यो। उहाँले केही समय पत्रिकामा काम गरेकाले प्रुफ हेर्न आउँछ, तर मलाई आउँदैन, लाम्छोले भन्यो। चिया सकेर म उठेर चुरोट खान बरन्डामा निस्केँ। अलि टाढा खेतमा एउटा भवन बनिरहेको थियो। भवनको दोस्रो तला ढलान हुँदै थियो। ढलान कामदारहरू यन्त्र झैँ सक्रिय देखिन्थे। त्यहाँको हल्ला र कामबाट निस्केको आवाज यहाँसम्म सुनिन्थ्यो। दीनदयाल पनि चिया सकेर बाहिर बरन्डामा आएर भने, पहिले यहाँ एकदमै राम्रो तरकारी हुन्थ्यो। यहाँको काउलीको स्वाद उपत्यकामा चर्चित थियो। किसानका परिवार दिनौँ काममा लागेका देखिन्थे। तर अब ती कहाँ गए? सबैतिर घर बनाउने मात्र होड चलेको छ। अर्थशास्त्रको भाषामा विकास भनेको सायद यही होला, तर तिमी जस्तो बुद्धिजीवीलाई मैले के बुझाउनुपर्छ र? उसले चुरोट झिकेर मेरो ठुटोमा झोसेर सल्कायो। म कृष्णचरणको सन्दर्भ उठाएर उसलाई सताउन चाहन्थेँ, तर कुरालाई कसरी मिलाएर भन्ने केही सुझिरहेको थिएन। अनि कृष्णचरणकी स्वास्नीले बच्चा पाए कि पाइन कामरेड? ज्यादै असभ्य पारामा मैले सोधेँ। यसपल्ट गजब चमत्कार भयो। कृष्णचरणकी स्वास्नीको सन्दर्भले ऊ कालो निलो भयो। उसका बलेका आँखाहरू निम्न लागे झैँ भए। किस्नेकी स्वास्नी? त्यसले त आत्महत्या गरी नि। तिमीलाई थाहा थिएन है? त्यसपछि त हो कृष्णचरणले रक्सी छोडेको र पार्टी काममा लागेको। उसको भनाइले म पनि आत्तिएँ। ओहो, उसले आत्महत्या पो गरी। म यहाँ कम्पोजिटर हुन आउँदा कृष्णचरण करिब 20-21 को युवक थियो। उसकी स्वास्नी त्यस्तै 18-19 की। सुरुमा दुवै खुबै मिलेका देखिन्थे। यहाँ आएको केही समयपछि उसकी स्वास्नीले पाटनको एउटा होजियरीमा काम पाए। दुवैको कमाइले उनीहरूको प्रेम झन् मजबुत भएको थियो। तर उसले काम गरेको होजियरी घाटा थेग्न नसकेर बन्द भयो। त्यसपछि ऊ बेरोजगार भयो। उसको बेरोजगारीले जोइपोइको प्रेममा धाँजा पर्न थाल्यो। त्यही बेला दीनदयालले उसकी स्वास्नीलाई उद्धार गर्न प्रेसमा काम दियो। यसका निम्ति उसले झाडु बढारूमा रहेको कृष्णचरणलाई मेसिन म्यानको हेल्परमा बढुवा गरिदियो। यता काम पाएपछि कृष्णचरणको आर्थिक समस्या टरे पनि पति पत्नीबीच फाटेको धाँजा पुरिनको साटो झन् फराकिलो भयो। खास गरी काममा आएको 1-2 दिनमै जब दीनदयालले उसलाई आफ्ना नितान्त निजी काममा खटाउन थाल्यो, कृष्णचरण रक्स्या भएर निस्क्यो। सुरु सुरुमा साँझ परेपछि मात्र खाने मानिस अब मौका र पैसा पाउँदा बिहानैबाट रक्सी धोक्नेमा बदलियो। लोग्ने स्वास्नीको भेट भयो कि छेडपेच चल्थ्यो। झगडा परेपछि कृष्णचरण भट्टीतिर हानिन्थ्यो। भट्टीबाट निस्लोट भएर आएपछि स्वास्नीलाई कुट्नसम्म पुग्थ्यो। एकपटक दीनदयाल कर्णाली क्षेत्रको सङ्गठन विस्तार गर्ने अभियानमा सघाउन एक महिनाको निम्ति जुम्ला गयो। ऊ त्यता जानुभन्दा अघि उसले गाउँमा रहेको सालालाई यहाँ बोलाएर व्यवस्थापनको रेखदेख लगाए। दीनदयाल भूमिगत कालमा कर्णाली क्षेत्रको इन्चार्ज भएकोले पार्टीले अस्थायी रूपमा उसलाई खटाएको थियो। ऊ सङ्गठन सुदृढीकरण अभियानमा हिँडेपछि कृष्णचरण फेरि पहिले जस्तै भयो र रक्सी खान छोड्यो। फेरि दुवै जोइपोइ चखेवा र चखेवी भएर काममा लागे। कृष्णचरण, हिँड रक्सी खान जाम, एक साँझ जिस्काउँदै मैले भनेको थिएँ। अब रक्सी खानु र तपाईँको मुत खानु एकै हो दाइ। होइन, आज म तँलाई थर्रा होइन बेलायती रक्सी खुवाउँछु नि त। भनिहालेँ नि, रक्सी र तपाईँको रगत एकै हो, ऊ रिसायो। त्यो एक महिना कुनै समस्या आएन, तर पार्टी सुदृढीकरण अभियान सकेर दीनदयाल प्रेसमा फर्क्यो। कृष्णचरण फेरि उस्ताको उस्तै भयो। रक्सी, झगडा र बेहोसी उसको व्यसन बने। मैले एक दिन कृष्णचरणलाई सोल्टी मोडनेरको एउटा एकान्त भट्टीमा लगेर भने, कृष्ण, यदि त मैले भनेको मान्छस् भने यो सहरमा नबस। यो सहर तँलाई फाप्दैन, बरु गाउँ जा र खेती गरेर बस। तेरो जोइपोइको प्रेमलाई जोगाउने हो भने यो भुङ्ग्रोबाट निस्कि। मेरो सल्लाहले उसलाई रुवायो, तर भन्यो, गाउँमा म सुकुम्बासी हुँ। त्यहाँ एक कट्ठामा बनेको एउटा झुपडी मात्र छ। त्यस छाप्रोमा दाई भाउजू ज्यादै सकसमा बसेका छन्। त्यसो भए अर्को सहरमा जा र काम खोज। अर्को सहर सम्झेर झन् डर लाग्छ। नचिनेको नजानेको ठाउँमा कसरी बाँच्न सकिन्छ? पार्टी सम्पर्कले गर्दा म यहाँ आइपुगेँ, अब त्यहाँ कसरी पुग्नु? यही कुरा फेरि पार्टीलाई भन्न त। दीनदयाल नै त मेरो पार्टी हुन्, उनी बाहेक अर्को पार्टीलाई मैले चिनेको छैन। आखिर मेरो केही लागेन। मैले पनि सहयोग गर्न सक्ने अवस्था थिएन। म आफै आर्थिक रूपले अप्ठ्यारोमा रहेको समय थियो त्यो। कृष्णचरण अरू बढी भ्रष्ट हुँदै गयो। रक्सी खाएर स्वास्नी कुट्ने भनेर टोलभरि चिनियो। एक दिन अफिसको थोत्रो कुर्सी उठाएर हान्न लागेको बेला म पुगेर उसकी स्वास्नीलाई जोगाएँ।
लाज छैन यसरी स्वास्नी कुट्न? कुठाउमा परेर मरिन् भने? मरी भने म जेल जान्छु दाइ, कमसेकम मेरो मनले त शान्ति पाउँछ। होइन, तिमीमा यस्तो अपराधी भावना किन आउँछ हँ? किन आउँछ? यही रन्डीलाई थाहा छ, यसलाई सोध्नुहोस्। मेरो रोकावटले उसकी स्वास्नी दाँको झिकेर रुन थाली। यो मेरी स्वास्नी हो, यो मेरो अनुशासनमा बस्दिनँ भने यसले मलाई छोड्नुपर्छ। यो जोसित गए पनि मलाई केही छैन, तर यो मेरो स्वास्नी पनि भइरहने र अर्काको ओछ्यान पनि भइरहने कुरा म कसरी सहन सक्छु? त्यसपछि ऊ पनि उसकी स्वास्नी झैँ रुन थाल्यो। त्यो पहिलेको कुरा सम्झेर म जति मात्रामा हल्लिएँ, कृष्णचरणकी स्वास्नीको आत्महत्याले त्योभन्दा बढी हल्लायो, किनकि मैले त्यत्रो अवधिभर कृष्णचरणको त्रासदीलाई मात्र देखेको रहेछु। उसकी स्वास्नीको संसारमा के बितेको थियो त्यस पक्षमा सोचेकै रहेनछु। व्यवस्थापक दीनदयालले म उदास भएको कुरा बुझे क्यारे। उसले अन्तिमतिर पुगेको चुरोट बरन्डाबाट बगैँचातिर हुत्याएर भन्यो, त्यसबेला बिना कारण किस्नेको दिमाग भड्किएको थियो। खासमा ऊ मेरो व्यक्तित्वले किचिएको थियो। उसकी स्वास्नीले मेरो सेवा गर्थे, उसलाई त्यही नै असह्य हुन्थ्यो। हीन भावनाले ग्रस्त थियो ऊ। यही कुरालाई अहिले आत्मबोध गर्दैछ ऊ। म 29 सालदेखि पार्टीमा लागेको मान्छे। म सङ्गठक हुँदा कैयौँ महिला कामरेडसँग एउटै खाटमा सुतेको छु। हामीलाई एउटा मात्र सिरक मिल्थ्यो, एउटै सिरक ओढ्ने बाध्यता पर्थ्यो। भूमिहीन किसानको घरमा कहाँ जगेडा सिरक हुन्छ र? तर हामी क्रान्तिकारीहरूमा कहिले महिला र पुरुष दुई विपरीत लिङ्गी हुन् भन्ने भावना आएन। 36 अङ्कको पोजिसनमा राति सुत्थ्यौँ र बिहान उठ्दा त्यो पोजिसन जस्ताको तस्तै हुन्थ्यो। हाम्रो पार्टीले स्थापना गरेको महान आदर्श यही थियो। अहिले हाम्रो पार्टी बलियो हुनुमा यही आदर्शको हात छ। दीनदयालको यस्तो सैद्धान्तिकरणले म लाटोबुङ्गो झैँ भएँ। यो हाँस्ने विषय थियो वा गम्भीर हुनुपर्ने विषय थियो, मैले निर्क्योल गर्न सकिनँ। किस्ने र उसकी स्वास्नी देवगण र राक्षसगणका थिए। स्वास्नी बाँचुन्जेल ऊ किस्नेको लागि फलामको सिक्री भई। स्वास्नी मरेपछि ऊ एकदम तरोताजा भएको छ। केही दिनपछि एउटा मानिस यहाँबाट रामगढवा जानेवाला छ। यसपटक मैले सोचेको छु उसलाई काठमाडौँको चम्सुर पालुङ्गो पठाइदिउँ। आखिर तराईमा यसको महत्त्व खुब छ नि त। व्यवस्थापकको वर्णन अझ लम्बिन्थ्यो होला, तर त्यसै बेला भित्र सोफामा बसेको बाटुलो युवक बरन्डामा आएर प्रुफ हेरेको कागज उसलाई दिँदै भन्यो, कामरेड, यो पर्चा अलि चाँडै छाप्न पाए हुने। अब हामी पार्टीको हेडक्वार्टरतिर लाग्छौँ। अरू प्रुफ पनि यहाँले नै हेरिदिनु होला। भोलि 12 बजीभित्र सब तयार हुन्छ कामरेड, केही फिक्री नलिनुहोस्। हामी भोलि नै नाइट बसबाट जिल्ला फर्कने हो। 3 बजेसम्म कलङ्की पुगिसक्नुपर्छ। दीनदयालको व्यवस्थापनमा शङ्कै नगर्नुहोस् कामरेड। नेपालको कम्युनिस्ट आन्दोलनलाई दीनदयालको क्षमता र दक्षताबारे राम्रो जानकारी छ। आजसम्म मैले बोलेको कुरा पुर्याएको छु, कुनै सुर्ता नलिनुहोस्। जानुहोस्, भोलि ठिक 12 बजे आउनुहोस्। दुवै युवक हात मिलाएर मुसु मुसु हाँस्दै बिदा भए। उनीहरूको शान्त हाँसो देखेर मैले पनि हाँसो थाम्न सकिनँ। जब दीनदयालले मैले हाँसेको देख्यो, ऊ झन् बढी खुलेर हाँस्न थाल्यो। हा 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 हा।